त्यहाँ भइरहेको आन्दोलनको अगुवाई उहाँले गर्नुभएको थियो। उहाँको भूमिकाको सम्मान गर्दै हामीले 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा र म आफै उप प्रधानमन्त्री भएको समयमा उहाँलाई स्वास्थ्य मन्त्रीको जिम्मेवारी प्रदान गरेका थिए। उहाँ पनि विभूतिहरूको सम्मान गर्ने क्षेत्रमा अग्रमोर्चामा हुनुहुन्थ्यो। भाषाहरूको, संस्कृतिहरूको संरक्षण हुनुपर्दछ, प्रवर्धन हुनुपर्दछ। विभिन्न भाषाहरूको प्रवर्धन गर्न सकियो भने त्यसले त्यो देशको आफ्नोपन देखाउँछ, जब आफ्नोपनको झल्को दिन्छ। जब आफ्नोपन भएन भने मान्छेको कुनै पहिचान रहँदैन। नेपालको आफ्नै पहिचान छ। यहीँ आजभन्दा 1142 वर्ष पहिले नेपाली सन्तानले ऋणको बोझमा डुबेका किसानहरूलाई मेहनत गरेर कमाएको आफ्नो पैसाबाट ऋणमुक्त गर्ने काम गरेर एउटा नयाँ समाजसेवाको उदाहरण, जनसेवाको उदाहरण प्रस्तुत गर्ने शंखधर साख्वाप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँको त्यो पवित्र भावनाबाट, उदार भावनाबाट, सेवा भावनाबाट गरिबलाई माया गर्नुपर्छ, कष्टमा परेका जनताको बारेमा चासो, सरोकार र सहयोगी भावना राख्नुपर्छबाट हामी सबै उत्प्रेरित हौँ। स्वार्थी नबनौँ, मतलबी नबनौँ, अरूलाई दुःख नदिउँ, सताउने काम नगरौँ, अरूलाई घोचपेच नगरौँ, अरूको अपमान नगरौँ। यो सबै सन्देश यही भक्तपुर जिल्लाले दिएको छ। सुनेले भक्तपुर जिल्लामा फेरि घोचपेच गर्ने, अपमान गर्ने खालका प्रवृत्तिहरू हुर्किए भने तपाईँहरू सबैले त्यसलाई निन्दा भर्त्सना गर्नुहुनेछ। अरूलाई तह लगाउँछु भन्दै हात खुट्टा पनि भाँचिदिन्छु भन्ने यस्ता प्रवृत्ति शंखधरको प्रवृत्तिसँग सुहाउँदैन, मेल खाँदैन। त्यस हुनाले त्यो बाहिरबाट आयातित कुराहरू हुन्, भक्तपुरको आफ्नो विशेषता भए। यस अर्थमा भक्तपुरको आफ्नै पहिचान छ। त्यसो भएको हुनाले यो सहरलाई सुन्दर बनाउनका लागि कतिपय विदेशी राष्ट्रहरूले सहयोग गरे। त्यसैको नजिकमा भएको मध्यपुर ठिमी पालिका, पुरै जिल्लाको हिसाबले भक्तपुर पालिकाको हिसाबले आफ्नो आफ्नो विशेषता बोकेको यी दुईटा पालिका, यी सबैले आफ्नो आफ्नो ठाउँमा राम्रो भूमिका खेल्नुपर्छ र विभिन्न राजनीतिक दलहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। अहिले नेपालको राजनीतिमा नयाँ पार्टी उदाएको छ, चम्किलो तारा जस्तै चम्किरहेको छ, जुन पार्टीको नाम हामीले राखेका छौँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। र यो पार्टीले भनिसकेको छ, हामी पुरानो पार्टी नेकपा एमालेबाट विद्रोह गरेर त्यहाँ बस्न नसक्ने, ढोका बन्द गरिसकेपछि निस्सासिएर पनि बस्न पाएपछि, गलत बाटो लिन थालिसकेपछि त्यहाँ हामी दास भएर बस्न अस्वीकार गरिसकेपछि भजन कीर्तन मात्रै गर्न पाउने कुरा बाहेक आलोचनात्मक चेतका साथ रहन नपाएपछि हामीले पुष्पलालको विचार, कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन, विचार प्रमुख कुरा हो। विचारले नै तपाईमा विश्वास पैदा गर्दछ। सही विचार भएपछि तपाईमा आत्मविश्वास पलाउँछ अनि गतिशीलताले तपाईलाई अघि बढ्नलाई प्रेरणा दिन्छ। आज गतिशील भएर तपाईहरूले भक्तपुर जिल्लामा पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जिल्ला कमिटी, नगर कमिटी यहाँ मध्यपुर ठिमीमा पनि बनाउनु भएको छ। अब वडा वडामा पनि तपाईँहरूले बनाइरहनु भएको छ। टोल टोलमा पनि बनाउँदै जानुपर्छ। पार्टी सदस्यताको पनि विस्तार गर्नुपर्छ। किनभने अब भविष्य नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको छ, जसको चुनाव चिन्ह देख्दै हुनुहुन्छ, यही कलम चुनाव चिन्ह हुनेछ। अब कलममा छाप लगाउने हो, एकीकृत समाजवादीलाई जिताउने हो, समाजवादको यात्रामा जाने हो। समाजवाद भनेको न्याय, समानता, सुख, समृद्धि युक्त समाजको निर्माण हो। गरिबी, अभाव र बेरोजगारीलाई अन्त्य गर्ने उद्देश्य बोकेर हामीले त्यही समाजवादको झन्डा फहराउँदै अगाडि बढ्ने हो र ती सबै उद्देश्यका साथ अहिले हामी मेचीदेखि महाकालीसम्म फैलिरहेका छौँ। यसै बीचमा अस्ति भर्खरै मात्रै म प्रदेश नम्बर 2 को रौतहट जिल्लामा गएको थिएँ। त्यहाँ 15,000 मानिसहरूको बीचमा शुभकामना आदान प्रदान गरिएको थियो। हाम्रा विरोधी भनिनेहरू खिसी टिउडी गर्दै थिए, कति मान्छे आउलान् र जम्मै कुर्सी खाली होला भनेका थिए। सातो गएछ तिनीहरू, कामै खालि खिसी टिहुरी गर्ने हो, गफाडीहरूको जमात, त्यो बाहेक केही जानेकै छैन। काम गर्ने कम, गफ गर्ने ज्यादा। गाउँघरमा हुन्छ नि, त्यसलाई गफाडी भनिन्छ। हामी काम गाजी हौँ। त्यसो हुनाले रौतहट जिल्लामा 15,000 मानिस जब त्यहाँ ओहिरिए, 2,000 मोटरसाइकल जब सडकमा कुद्न थाल्यो, पुरा जिल्लामा तरङ्ग पैदा गरिदिए। विराटनगरमा म गएको थिएँ, मोरङ जिल्लामा, कति मान्छे आउलान्, साथीहरूको पनि अलि आँट कम भएको थियो, 2,000 आउलान् कमरेड भन्दै थिए, 7,000 मान्छे आइदिए। सोचेको भन्दा बढी आकर्षण छ, मान्छेको आशा अपेक्षा छ। त्यसै गरी म कैलाली कञ्चनपुर पुगेका थिएँ, त्यहाँ पनि हजारौँको माझमा। पोखरा र स्याङ्जा पुगेका थिएँ, त्यहाँ पनि त्यस्तै किसिमको तरङ्ग पैदा भइरहेको छ। सबैतिर मान्छेले नयाँ पार्टी, नयाँ विचार, यो परम्परागत तरिकाबाट नयाँ मुक्त भएर नयाँ ढङ्गले अगाडि बढ्न चाहने, सेवा भावनाले अगाडि बढ्न चाहने, जनताको हित र कल्याण गर्न चाहने, देशभक्तिको झन्डा बुलन्द गर्ने र नेपालमा कसरी उद्यमशीलताको विकास गर्ने हो, कसरी जनताको समस्यालाई सम्बोधन गर्ने हो, देशलाई कसरी छिटो समृद्ध बनाउने हो, जनताको मुहारमा मुस्कान कसरी ल्याउने हो, त्यो पवित्र भावनाको आधारमा हामी बृहत छलफल गर्दै नेपाली विशेषताको समाजवादको खाका के होला, कस्तो किसिमको आर्थिक नीति अवलम्बन गर्दाखेरि जनताले त्यसको परिणाम प्राप्त गर्न सक्लान्, यस सन्दर्भमा हामी छलफल चलाइरहेका छौँ। किसानहरूको निम्ति, मजदुरहरूको निम्ति, बुद्धिजीवीहरूको निम्ति, युवाहरूको निम्ति, महिलाहरूको निम्ति, आदिवासी जनजातिहरूको निम्ति, मधेसी, थारू, मुस्लिम, यी सबै समुदायहरू मेचीदेखि महाकालीसम्म बस्नेहरू। अहिले स्वास्थ्य मन्त्रालयले, अहिले श्रम मन्त्रालयले पनि कसरी ती साधारण जनताको, गरिबीको रेखा मुनि भएका जनताको कल्याण गर्न सकिन्छ भन्ने बारेमा योजना बनाइरहेको छ। अल्पसंख्यक समुदायहरूको लागि कसरी सामाजिक सुरक्षाको विशेष व्यवस्था गर्न सकिन्छ। अस्ति भर्खरै पर्यटन मन्त्रालयमा का मन्त्रीले एयरपोर्टमा अहिलेसम्म बाहिर जानेहरूलाई तपाईँलाई थाहा छ कोभिड-19 छ कि छैन भनेर टेस्ट गर्नका लागि 2000 रुपियाँ लिने गरिएको थियो। उहाँले सुपरभिजन गर्नुभयो, तुरन्त रोक्नुभयो। 1200मा त्यहाँ प्रत्येक नेपालीहरूलाई तिमीहरूले टेस्ट गर्न सकेनौ भने म सबैलाई यहाँबाट निकालिदिन्छु भनिसकेपछि पहिले त निकै आपत्ति गरे, किनभने 1200 रुपियाँ तिर्दा रहेछन्, 800 रुपियाँ खाँदा रहेछ अनि जनताबाट 2000 रुपियाँ उठाउँदा रहेछ। यो चलन विगत 3-4 वर्षदेखि जारी थियो। त्यसलाई रोक्ने काम हामीले गर्यौँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले गर्यो। जनतालाई लुट्ने चुस्ने, देशलाई लुट्ने चुस्ने र भ्रष्टाचार व्यापक रूपमा फैलाउने त्यो प्रवृत्तिका विरुद्धमा हामी उभिएका छौँ। त्यसो हुनाले हामी चाहन्छौँ भ्रष्टाचारबाट मुक्त भएको, सुशासनको मान्यतामा अगाडि बढेको, जनसेवाको पवित्र भावना बोकेको र समाजलाई परिवर्तनको दिशामा डोर्याउने आँट गरेको त्यो सोचका साथ अगाडि बढ्ने काम गरौँ। हामीले त्यही हिसाबले मन्त्रीहरूलाई भनेका छौँ, राम्रो गर्नुहुन्छ तपाईँहरू बस्न सक्नुहुन्छ, गर्नु भएन भने तपाईँलाई कारवाही गरिन्छ, तपाईँलाई हटाइन्छ। अहिले तपाईँलाई थाहा छ, अहिले सिङ्गो देशभित्र सुदूरपश्चिम 7 नम्बर प्रदेशमा अहिले हाम्रो पार्टी एकीकृत समाजवादी पार्टी 1 नम्बर पार्टी भएको छ। सबैभन्दा ठुलो पार्टी 1 नम्बर पार्टीमा हाम्रो पार्टी छ। प्रदेश नम्बर 2 जनकपुर जसको सदरमुकाम हो, त्यस ठाउँमा हाम्रो पार्टी यो एमाले भन्दा त धेरै अगाडि र हामीभन्दा हामी त्यहाँ दोस्रो ठुलो पार्टी छौँ, अरू त चौथो पाँचौँ छैटौँमा चलेका छन्। पहिलो नम्बर भनेको जनता समाजवादी उपेन्द्र यादवको छ। कर्णाली प्रदेशमा हामीले टक्कर दिएर अर्को पार्टी उठ्नै नसक्ने गरी एमालेको हालत खतम छ। भर्खरै सुन्नुभयो तपाईँले, 1 नम्बर प्रदेशमा र यही बागमती प्रदेशमा एकीकृत समाजवादीका दुईजना मुख्यमन्त्रीहरू, बागमतीमा राजेन्द्र पाण्डे हाम्रो पार्टीको उपाध्यक्ष मुख्यमन्त्री बन्नुभएको छ र 1 नम्बर प्रदेशमा पनि हाम्रो पार्टीका केन्द्रीय सचिव राजेन्द्र राई अहिले त्यहाँ मुख्यमन्त्रीको शपथ ग्रहण गरिसक्नु भएको छ। त्यसो हुनाले हामी भन्छौँ, हामीसँग टक्कर लिने कुरा सोच्यौ भने तराईतिर भनिन्छ हिन्दी इन्डियामा, जो हमसे टकराएगा चूर चूर हो जाएगा। ख्याल गर, यो पार्टी हामीले बनाएका हौँ। यसमा हामी अहिले यो पार्टीको जुन मूल नेताको रूपमा रहेका हामी व्यक्तिले 32 सालमा कोके बनायौँ, 35 सालमा माले बनायौँ, 47 सालमा एमाले बनायौँ, पार्टी निर्माण गरेर पुरा देशमा डङ्का पिटिदियौँ। 51 सालमा सबैभन्दा ठुलो पार्टी बनाएर सरकार बनायौँ। आफ्नो गाउँ आफै बनाऊ अभियान सञ्चालन गऱ्यौँ। बुढापाकाको निम्ति, गाउँ गाउँको विकासको निम्ति, निर्वाचन क्षेत्रको विकासको निम्ति, सुकुम्बासीको समस्या समाधानको निम्ति, महिलाहरूको समस्यालाई हल गर्नका निम्ति एक से एक नीति लिएर हामी 51 सालमा 9 महिनाको समयभित्र पनि काम गऱ्यौँ। 66-67मा म प्रधानमन्त्री भएँ। प्रधानमन्त्री हुँदाखेरि पनि घर नभएका मान्छेलाई घरको व्यवस्था, जनता आवास कार्यक्रम मेचीदेखि महाकालीसम्म त्यतिखेर 14वटा जिल्लामा सुरु गरिएको थियो। फैलाउँदै फैलाउँदै गइयो। मध्य पहाडी राजमार्गलाई अगाडि बढाउँदै नयाँ नयाँ सहरको परिकल्पना गरेर त्यति मात्रै होइन, महिलाहरूको, बालबालिकाहरूको, एकल महिलाहरूको देखि लिएर बुद्धिजीवी, साहित्यकार, पत्रकार, खेलाडीदेखि सबैको मनोबल उठाउनका लागि सम्मानको नयाँ नयाँ व्यवस्था गर्दै एउटा बेग्लै तरङ्ग पैदा गरिएको थियो। यो देशमा राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउनका लागि संविधान बनाएर त्यसपछि सङ्घीयतालाई अगाडि बढाउनका लागि हामीले खेलेको भूमिकालाई कसैले अब मूल्याङ्कन गर्न खोजिरहेछ भने यो अहङ्कारको दम्भ धेरै टिक्न सक्ने वाला छैन। त्यसो हुनाले हामी दृढताका साथ अगाडि बढेका छौँ। नेपालीहरूको महान चाडको बेलामा म अरू केही तितो पिरो भन्न चाहन्न। आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्, उत्साहका साथ अगाडि बढ्नुहोस्। भावना पवित्र छ भने, सत्यको पक्षमा उभिएको छ भने, न्यायको पक्षमा उभिएको छ भने आत्तिनुपर्ने केही आवश्यकता छैन। नराम्रो गर्नु छ भने, खराब काममा जुटेको छ भने लुकी लुकी हिँड्छन् त्यस्ताहरू। राम्रो गर्नु छ भने सिना तानेर एकदम अगाडि बढिन्छ, मैदानमा अरूलाई चुनौती दिइन्छ। देखिसक्नुभयो, 2/3 बहुमत भएको झन्डै सारा देशमा वामपन्थीहरूको प्रदेशमा सरकार बनिरहेको यो जम्मै सिद्ध्याउने काम कसको पालामा भयो भने यही भक्तपुरमा अहिले बस्नुभएका केपी ओलीले सबै सिद्ध्याए। कस्तो मान्छेलाई 9 महाधिवेशनमा हाम्रा साथीहरूले भोट दिएछन्।
20-30 भोटले म हारे, पार्टीको दुर्भाग्य सुरु भयो। त्यसो हुनाले यस्तै हुन्छन्, यो समाजमा राम्रा मान्छे पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। चिन्ता गर्नु पर्ने छैन, राम्रो बाटोमा अगाडि बढ्ने हो, असल उद्देश्य राखेर अगाडि बढ्ने हो, भावना पवित्र राख्ने हो। कसैलाई हामीले अपमान गर्न चाहँदैन, कसैको मानमर्दन गर्न चाहँदैन, कसैको खिसी टिउरी पनि गर्न चाहँदैन। खालि हामी चाहन्छौँ कि सबैले राम्रो कुरा सोचुन्, राम्रो काम गरून्, सबैको कल्याणको कुरा गरून्। शंखधरबाट सिक्नुपर्ने कुरा त्यही हो। त्यसो हुनाले आजको यो दिनमा शंखधर साख्वाप्रति म फेरि पनि हार्दिक सम्मान व्यक्त गर्दै, अहिले तपाईँलाई थाहा छ एकपछि अर्को अनेक कार्यक्रमहरू छन्। यही शुभकामना आदान प्रदान कार्यक्रम त्यहाँ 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 सबैतिर पुग्दै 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 जानुपर्ने भएको हुनाले तपाईँहरूको बिचमा कमसेकम 1 घन्टा त बसिदिनुहोस् भनेर भनेकै हुनुहुन्छ हाम्रो श्याम कमरेडले। तर यहाँ 1 घन्टामा त्यहाँ त बितिसकेको हुन्छ, मान्छे जम्मा भएर फोनका फोन आइरहेछ। त्यस हुनाले तपाईँहरूको बिचमा बस्ने मन हुँदाहुँदै पनि यहाँ हाम्रो राजेन्द्र मानजीको घरमा कोही छेउमै कतिचोटि म तपाईँहरूको माझमा आएको पनि छु, यो घरमा गएको पनि छु। र यो फेरि यस रूपमा चाहिँ अगाडि बढ्नका लागि भक्तपुरका जम्मै साथीहरू तपाईँहरू जसरी आँटका साथ अगाडि बढ्दै हुनुहुन्छ र पार लगाइन्छ, जितिन्छ, सफलता हासिल गरिन्छ। अब आउने चुनावमा फेरि तपाईँ देख्नुहुनेछ कलम छाप लिएको एकीकृत समाजवादी पार्टीको विजयको अभियान अगाडि बढ्दै जानेछ। अब चुनाव त्यही चैत महिनामा हुने राष्ट्रिय सभाको चुनाव, पालिकाहरूको चुनाव, उपनिर्वाचन यी सबै हुनेछ। 5 दलको बीचको एकता बलियो हुनेछ। यो गठबन्धनलाई कसैले भत्काउन सक्दैन अनि कसैले भ्रम नपाले हुन्छ। आजै हुन्छ कि छिटै चुनाव हुन्छ कि छिटै चुनाव हुनेवाला छैन। सङ्घीय संसदको चुनाव समयमै हुनेछ। त्यसको निम्ति हामी जसरी प्रत्येक काममा सफल हुँदै हिँडेका छौँ, अगाडि बढेका छौँ, त्यसै गरी निर्वाचनको मैदानमा पनि विभिन्न ठाउँको आकलन हामीले गरिरहेका छौँ। हामी जित्नेछौँ। बाँकी हामीसँग ईर्ष्या गर्नेहरूको हालत खत्तम हुनेछ। त्यस हुनाले त्यस्ताहरूको पछि कोही नलाग्नुहोस्, राम्रो पार्टीमा आउनुहोस्, हाम्रो पार्टीमा आउनुहोस्। त्यहाँ बसेका पनि कतिपय पस्ताइरहेका छन्। ठिक छ, तपाईँले हेर्नुभयो, छाम्नुभयो, भोग्नुभयो, पीडा सहनुभयो, अब त फर्केर आए पनि हुन्छ। जो जो आउन चाहनुहुन्छ उहाँलाई स्वागत छ। आजको पवित्र दिनमा मैले स्वागत त भन्नै पर्यो, किन भन्दाखेरि हामी राम्रो निष्कर्षमा पुगेको सही बाटो अँगाल्न चाहनेहरूको सबैको हामी सम्मान गर्न चाहन्छौँ। नराम्रो बाटोमा कोही नलागुन्, त्यसैमा नफसुन् भन्ने कामना पनि गर्न चाहन्छु। यति भन्दै फेरि पनि आजको दिनमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, भक्तपुर जिल्लावासी, मध्यपुर ठिमी नगरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको उत्तरोत्तर प्रगतिको, सुस्वास्थ्यको, अग्रगतिको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।